शुभ बिहानी सम्पूर्णमा राराबाट। राराको सैर हुँदैछ हाम्रो। मनोरम दृश्य हेर्दै दाङको भाइहरू चाहिँ हिँडेर फर्किनु भएको रहेछ। 19 जना आउनु भएको रहेछ भाइहरू होइन?
ल कुमले कहलायो।
त्यो मकै पनि तले क्या अनुहारमा? ए आमामा, नक्कले नक्कले भयो नि, टलक्क म त रिफ्लेक्सन पो आएको होला भनेको त। हिँड्दा हिँड्दा यतिको आइपुग्यो। यहाँबाट चाहिँ यस्तो देखिरहेछ, यहाँबाट देख्दैन। हिँड्दा हिँड्दै है यस्तो दुःख गरेर आएको कस्तो।
मर्निङ नआएर माथिल्लोपट्टिबाट मर्निङ आयो क्या, माथिल्लोपट्टि पनि रुम खोलेको छ नि त।
म चाहिँ जाँदा 3.5 घन्टा लागेछ लगभग है। कुन सिजनमा बढी प्याक हुन्छ खास चाहिँ?
अब हजुरको यहाँ प्याक हुने भनेको फागुन 15 देखि हजुरको जेठसम्म लगभग लगभग प्याकै हुन्छ, जेठ 15 सम्म चाहिँ।
हजुर।
अनि त्यो पछिको अर्को सिजन भनेको चाहिँ हजुरको 2-3 सिजन चाहिँ अलिक महिना चाहिँ बन्दै हुन्छ। फेरि असार साउन भदौतिर चाहिँ बन्द भन्नाले बन्द नै चाहिँ हुँदैन।
ए पानी
आउने गेस्टहरूलाई हाम्रो चाहिँ यहाँ ओपन नै हुन्छ सबै कुराहरू। असोज कार्तिक र मङ्सिरमा चाहिँ धेरै नै प्याक हुन्छ त्यो बेला चाहिँ, असोज कार्तिक मङ्सिर।
अलिक कम। ए ए यो चाहिँ
असार साउनमा चाहिँ अलि अलि बन्द बन्द जस्तै हुन्छ हजुरको। त्यो बेला पानी पर्नेको कारणले, बाटोको अवरोधको कारणले गर्दाखेरि चाहिँ बाटो पनि अलि अप्ठ्यारो भएको कारणले त्यो बेला चाहिँ अलि गेस्टहरू कमै आउनुहुन्छ।
ए
त्यो बेला बुकिङ नगर्दा पनि हुन्छ, डाइरेक्ट आउँदा पनि होटल चाहिँ खुल्ला नै हुन्छ हजुरको।
ए
असोज कार्तिक र मङ्सिरमा चाहिँ आउने बेला चाहिँ हजुरहरूले बुकिङ गरेर आउँदाखेरि चाहिँ एकदमै धेरै सजिलो।
हेलो नमस्ते। आज कार्तिक 15 गते हाम्रो यात्राको छैठौं दिन। Good morning from the queen of lake Rara. बाफ उडिरहेको दृश्य। वाउ। सूर्योदयको पर्खाइमा छौँ हामी। कताबाट आउँछ थाहा छैन, यतैबाट होला भनेर पर्खिरहेको अवस्था। पानीको बाफ उडेको हेर्नुहोस्, क्या आनन्दको भ्यू,
स्मोक खतरा उडिरहेछ, क्लाउडी क्लाउडी। कति हतार होला उसलाई।
यति आनन्द छ यहाँ आएपछि, यति आनन्द छ। 4-5 दिनको पीडा सबै बिर्सिन्छ। पानी कति कञ्चन छ यहाँ हेर्नु होला, कति गहिरो पानी देखिरहेको छ यहाँ हेर्दा मान्छे डुब्छ यो पानीमा। ए
माछा पनि देखिरहेछ
खै माछा,
सिधै अगाडि ब्ल्याक।
ए यहाँ पाइने माछा चाहिँ कहीँ पनि नपाइने, यही ठाउँमा मात्र पाइने माछा भनिन्छ। यो अल्टिच्युडमा बाँच्ने माछा चाहिँ
देख्यो माछा
म देखेँ। यो अल्टिच्युड यो हो कि होइन, तर जस एउटा यहाँको एउटा प्रजाति चाहिँ यहाँ मात्र पाइने माछा छ अरे विश्वभरमा।
कस्तो क्या यहाँ अलिकति उयो छ होइन, त्यहाँदेखि उहीँ गहिरो क्या।
कस्तो कस्तो झ्याम्मै मान्छे नै डुब्ने खालको गहिरो छ यहाँ। कस्तो कञ्चन पानी, फेरि बाफ उडेको, कस्तो राम्रो रनिङ गरिरहेछ पानीले। कसरी टिकट अरे यहाँ घुम्ने?
आधी घन्टाको 300 रुपियाँ
आधी घन्टा 300 एकजना।
ए के पर्छ।
एकजना पर पर्सन।
10 मिनटको 100 हो, 10 मिनटको 100 भनेपछि अब आधी घन्टाको
आधी घन्टामा कति घुमिन्छ?
ए 10 मिनट पनि पाइने?
नै पहिला 10 मिनटको थियो, अहिले कस्तो सिस्टममा भने पहिला 10 मिनट पनि घुमाउँथ्यौँ, अहिले 10 एकजना हजुर बोट चढ्यो आफ्नो 100 रास जान्छ।
ए ए ए
होइन 300 गरेपछि 100 समितिलाई 100 हामी चालकलाई 100 निकुञ्ज जाने भयो, त्यही भएर 300को हिसाब गरिदिए।
ए ए ए ओके ओके हस्।
पहिला 10 मिनट पनि घुमिन्थ्यो,
ए पहिला
आधी घन्टामा कति जति घुमिन्छ?
आधी घन्टा 15 मिनट 10 जनामा बाँड्नु
घुम्न लागिरहेछौँ, बोटिङ गर्ने तयारीमा छौँ। यहाँ सबैजना रारा तालमा बोटिङको नयाँ अनुभव
भाउजू भिक्स लु बेबी न्यु भिक्स आइस भएछ।
भयो।
म तर्सेको नि भिक्स आउँदैन त मान्छे।
होइन, यहाँ घाँटीलाई रेस्ट गर्ने ठाउँ।
यहाँ माछा कति केजीसम्मको छ दाइ हजुर?
2-2.5 केजीसम्म देखेको त्यति त्यति होला।
त्यति मात्र छ? के प्रजातिको माछा छ?
एउटा प्रजाति छ अरे नि।
यो माछाभन्दा
हेलो सर, एउटा प्रजाति छ अरे नि विश्वमा यहाँ मात्र हुने असला माछा हो।
विश्वमा नभएको असलै माछा हो। हजुर।
ए रारामा बोटिङको आनन्द लिँदैछौँ है।
भाउजू हिँड्न
कसरी मोड्ने सब थाहा छ सर। उकालो त कहाँ हुन्छ?
राराको सैर हुँदैछ हाम्रो बोटिङ सैर।
तिरेर 1200 रुपियाँ।
राराको शान्त आवाजमा हामी रमिरहेछौँ, आनन्द लिइरहेछौँ।
1100 उसको।
एक राउन्ड लगाएर आयो ए रारा, गजब रमाइलो भयो, गजब मजा आयो।
लु दाइहरूलाई 100 रुपियाँ चाहिँ चिया खानु ल, दुईजना 100 भर्नु है।
5 दिनको 5 दिनको चिया खाने पैसा दिँदैछ हाम्रो साथीले, खुसी भएर हामीलाई मजाले घुमाइदिनु भएकोले। अनि थकान मेट्यो राराको त्यो बाइक ड्राइभको,
एकदमै।
पछाडि चढ्नेहरूलाई पो सोध्नुपर्छ त, त्यत्रो दुःख गरेर आएको छ है।
हामीलाई हामी त मस्त
अँ दुःखहरू मेट्यो मेट्यो उता बाटोको।
दुःख त हिजो मेटिसकेको, आज सुख थप्यो।
अब चाहिँ सुखै सुख है।
अब दुःख फेरि माथि डाँडामा आउँदैछ।
अब हामी माथि मुर्मा टप जाने प्लानिङ चाहिँ छ, पुग्न सकिन्छ कि सकिँदैन। ल बोटिङ गरे पश्चातको अब back to the room. Boating गरे पश्चात ब्याक टु the room हुँदैछौँ हामी। ओके, बिहानी पखको बोटिङ पश्चात अब हामी मुर्मा टपतर्फ लाग्न रहेछु। आजको मौसम एकदम खुल्ला पनि छ र अब उकालो लाग्ने तयारीमा छौँ। त्यो मनोरम दृश्यमा रमाउँदै रमाउँदै घुम्ने क्रममा छौँ हामी है। ल यस्तो मनोरम दृश्य हेर्दै आनन्द लिनेछौँ आज दिनभरि, गजब रमाइलो हुनेछ। दाङको भाइहरू चाहिँ घुमेर फर्किनु भएको रहेछ। 19 जना आउनु भएको रहेछ भाइहरू होइन। 19 जना टोलीमा 6 जना उकालो लागेछन्, फुर्तिला फुर्तिला युवाहरू। अरू चाहिँ त्यो क्लाइमेट राम्रो थिएन हिजो, त्यही भएर गएनछन्। बिहान भेटेको थिएँ दाङको टोली। राजेश शाक्य ब्लग। यहीँबाट ताल त धेरै देख्दो रहेछ। अनि यहीँ पुग्दा फ्याँ भएको अवस्था पनि छ। माथि पुगिन्छ कि पुगिँदैन आज, ट्राई चाहिँ हान्ने हो।
ल घुम्लेकै लायो, मजा आउँदैछ।
मजा मजा आउँदैछ, मुर्मा टप हिँडेको मजा आउँदैछ।
हामी कहाँ गएको अरे?
के हो मकै पनि दल्यो क्या अनुहारमा? ए आमा नक्कले नक्कले भयो नि, टलक्क म त रिफ्लेक्सन पो आएको होला भनेको त। लु लु तपाईँहरू आफ्नै स्पिडमा जानु न मजाले। हामी पनि हिँड्छौँ पछाडि, हामी बुढाबुढी। हे भयो।
यति यति हिँड्दै।
हिँड्दा हिँड्दा यतिको आइपुग्यो। यहाँबाट चाहिँ यस्तो देखिरहेछ, यहाँबाट देख्दैन। ल यता एउटा भ्यू नयाँ देखिरहेछ। भयो खिच्दैन यस्तो हिमालहरू कति खिच्नु बलिएको बेला
आयो।
सक्को भयो, खत्त भइसक्यो। हैट अल्टिच्युडमा ओह्रालो आउँछ गुटुङ टुङ टुङ। फेरि अब भरे फर्किँदा ओह्रालो छ भने भरे फर्किँदा उकालो हुन्छ, अहिले उकालो छ भने ओह्रालो। ल अहिले चाहिँ यता जाने चाहिँ मुर्मा टाप माथि होला, यता चाहिँ रिसर्च भएको ठाउँ आइपुग्यो है। छलक्कै भयो। ल रारा इको रिसोर्ट प्रालीतर्फ लागिरहेछ। यत्रो थाकेर है यहाँनिर आइयो है, थाकेपछिको दृश्य चाहिँ कस्तो देखिन्छ भनेर हेर्न सकिन्छ यहाँनिर। वाउ, सबै आम्मा हिमालय हिमालको बिचमा हिँड्दा हिँड्दै है यस्तो दुःख लागेर आएको कस्तो
यो भ्यू हेरेर गलेको के भयो भन्छ त्यसलाई, थकान मेट्यो यो देखेर त गलेको।
थकान मेट्यो।
यहाँ गलेर भुत्तै भइसक्यो, कस्तो खाले डाँडा आउँछ आउँदैन।
यहाँबाट सबै भ्यू देख्दो रहेछ। मुर्मा टपबाट पनि देखिने भ्यू चाहिँ यही अरे। मुर्मा टपबाट चाहिँ अझै 360 हिमाल देख्छ अरे। घिस्टिँदै घिस्टिँदै पनि आइपुग्यो है। यस्तो च्यालेन्जिङ थियो उकालो आउनु मलाई, तर पनि यत्रो ज्यान दिएर आइपुग्यो यो दृश्य हेर्नलाई। This is Rara. ल रिसोर्ट पनि आइपुगेछ। Welcome, thank you, thank you.
कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनी रहनेछन्। कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनी रहनेछन्। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
मुर्मा टपबाट देखेको
सामानहरू अनि म त ठिक कसरी यो उयो नुन हाल्ने छ होइन, यो झाडीको
मनै लोभ्याउने राराको सुन्दर दृश्य हामी हेरिरहेछौँ।
अप्ठ्यारो कता राख्नु
माइको बिचरा थाकेर सक्यो।
माथि उयो हावाको उयोले गर्दा न यो दुइटा तपाईँकोमा राख्नु त भयो।
सङ्घर्ष कठिन जति उमङ्ग उति नै छाउँदछ।
कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ।
खानेकुरा खायो नि त कतिवटा काजु।
सङ्घर्ष कठिन जति उमङ्ग
होइन होइन पर्दैन।
छाउँदछ। कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ।
के को मासुहरू छ त्यो?
अमूल्य
भेडाको मासु ए मार्सीको?
कलर कम्बिनेसन हेर्नु नि त
खाना ए
अमूल्य
ल राराको भ्यू हेर्दै एप्स हान्नु लागिरहेछ अहिले चाहिँ। हामी चारजना एकदम मस्त थकान अवस्थामा भेडाको मासुसँग झ्याम्के झ्याम बजाउनु लागिरहेछ। यस्तो छ यो मार्सी चामलको एप्स है। अनि ए हजुर भेडाको मासु अनि यो तामा हो क्या हो, अनि मार्सी चामलको एप्स है।
भेडाको मासु हेर्नुहोस् है।
गजब कम्बिनेसन छ यो, घरिघरि खान पाइँदैन यस्तो। यो अलिक निधारमा सिरी लेखेर आउनुपर्छ यस्तो खानलाई, होइन त? मान्छे त यहाँ आइपुग्नु पनि सक्दैन, यहाँ हामी घिसिँदै आइपुगेको। म चाहिँ अब अरूले गर्दै आएको, म चाहिँ घिसिँदै आएको। मेरो बुढी पनि त्यस्तो एक्टिभ मान्छे पनि आज त गल्यो भन्दै थियो। धन्यवाद। आमामामा यो त 3 डेज होइन 4 डेज आएछ यार, मास्टर पिस फोटो आएछ यो। यो सबैभन्दा बेस्ट फोटो। ल यस्तो एप्स है। अब यहाँ यस्तो सुन्दर भ्यू हेरेर यस्तो तपाईँहरूले सुविधा दिनुभएको छ खानुलाई नि। यस्तो भ्यू हेरेर खाँदैछु है। मार्सी चामल, भेडाको मासु है, अरू अरू यो चकुरै नगरौँ अरू त। ल दामी भएन। तपाईँ पनि के भन्ने? ल यो राराको शिरमा मुर्मा टपमा हाम्रो स्टिकर यहाँ टालिरहेछ र यहाँ आरीको स्टिकर, बिगफुटको स्टिकर छ।
भाइ मोबाइल एकछिन चार्ज गर्नु पर्ला।
अब हामी बुलेट जक्सनको पनि देख्छौँ, बुलेट जक्सनको पनि देख्छौँ।
कस्तो उयो
यो चाहिँ ठ्याक्कै राराको भ्यू हेर्दै खानेहरूले हाम्रो लोगोहरू देख्छ यहाँ।
हामीले चाहिँ खाइसक्यौँ भने
हामी चाहिँ एप्स खाइदिएको आज।
मुनिको चाहिँ बुलेट
ल यही जस्तो छैन होइन त? त्यो छैन, चस्मा लगाएको छ होइन। ए ल अनि यहाँ चाहिँ हाइट कति हो यो उचाइ चाहिँ यसको?
हुन्छ भने
यो मुलमा टपको
3400।
यहाँको नमस्कार, मेरो नाम धनसिंह रोकाया,
मुर्मा पो रहेछ। मेरो सोधा हेर्नु म।
छायानाथ रारा नगरपालिका वडा नम्बर 9। म यो रारा इको रिसोर्ट मुर्मा टपको सञ्चालक।
एक्सपर्ट भइसक्नु भएको रहेछ उहाँ।
हजुर
यो रारादेखि यो मुर्मा टप यो हाम्रो रारा इको रिसोर्ट भएको स्थानसम्म चाहिँ 3540 हाइट।
35-40।
हजुर, यहाँ हामी अर्ग्यानिक खाना चाहिँ रातो चामलको भात, मार्सीको, तपाईँको च्याङ्राको मासु, भेडाको मासु, लोकल कुखुराको मासु, फापरको रोटी अनि यहाँको लोकल हनीसँग हामी यहाँ आउने पर्यटकहरूलाई हामी यहाँ
ए हजुर।
46% ओके, त्यति भयो भने यो लाउनुको हो कि जस्तो लाग्यो कि
खानपिनको व्यवस्था र यहाँ सुत्न बस्नको पनि व्यवस्था हामीले मिलाएका छौँ।
अलिकति त्यो लाउँदा यहाँसम्म मात्रै होइन, यहाँ पनि लाउनुपर्छ क्या।
रारा आइसकेपछि एकचोटि मुर्मा टप आउनै पर्ने गन्तव्य हो।
मैले लगाएको होइन, उसले लगाइदिएको, म त कहिले लाउँदैन,
मुर्मा टपबाट चाहिँ राराको फुल भ्यू देख्न सकिन्छ र
अलिकति यहाँसम्म यहाँ मात्रै
मलाई मनै पर्दैन भाइ।
यहाँका वरिपरि रहेका अपी, साइपाल, कान्जेरुवा अनि सिस्ने, कोइकी हिमाल र चौखिली, बडीमालिका यहाँबाट निहाल्न सकिन्छ। रारा आइसकेपछि पुग्नै पर्ने गन्तव्य हो।
बडा मालिका चाहिँ कता हो?
बडामालिका यहाँ बाजुरादेखि माथि पर्छ।
ए अनि यहाँ तपाईँको खानाको पैसा चाहिँ कति पर्छ?
नमस्कार। खाना चाहिँ हामी कहाँ लोकल रातो चामलको 450 र सेतो चामलको चाहिँ 400 रुपियाँ, मासु बाहेक
मासुमा? मासु बाहेकै त्यति? मासुमा चाहिँ कति
मासुको 300 रुपियाँ।
फाल्टो?
हजुर, सुन्नु पऱ्यो भने हाम्रो 1000देखि लिएर 2500सम्म
अनि सुत्नु पऱ्यो भने चाहिँ कति हो? ए त्यति भयो भने तपाईँको आएर घर घर बाघ जस्तो घुर्दा भयो पैसा तिरेर।
मजाले। हजुर, हाम्रो पुरै काठै काठको, अब हाम्रो वाल भित्र काठै काठको घर बनाएको छौँ।
यहाँ आउनु चाहिँ उपयुक्त सिजन चाहिँ कहिले हो खास?
यहाँ आउने सिजन चाहिँ वैशाख जेठ र यो असोज कार्तिक।
अनि हिउँ पर्ने सिजन फेरि होला नि त।
हिउँ पर्ने सिजन चाहिँ अहिले चाहिँ पहिलाको तुलनामा यो जलवायु परिवर्तनको कारणले चाहिँ अहिले अलिकति क्लाइमेट चेन्ज भएको छ। पहिला हाम्रो बुवाहरूको पालामा चाहिँ पुस माघबाटै हिउँ सुरु हुन्थ्यो भने अहिले चाहिँ आएर पछि लास्ट फागुनमा, माघ फागुन, माघको अन्तिम र फागुनको पहिलो दोस्रो सातासम्म हिउँ अलि बेसी पर्छ।
ए केही छ तपाईँ भन्नुपर्ने? कतिजना आउँछ तपाईँको यहाँ, कसरी आइरहेछ यो पाहुनाहरू?
यहाँ चाहिँ अलिकति यहाँ नआउनको एउटा कारण पनि छ, केही रारातालमा आउने, त्यहीँबाट फर्किने, अनि त्यहाँका स्थानीय र केही मान्छेले चाहिँ अलिकति यहाँको सही डिसिजन नदिने, अनि यहाँ अलिकति टाढा छ भनेर तर्साइदिने, उकालो छ भनेर तर्साइदिने, त्यस्तो अवस्था भएको छ। तर यहाँ आउने जति पर्यटक आउनु भएको छ उहाँहरू एकदम खुसीका साथ जानुभएको छ। उहाँ यहाँ आएका पर्यटकले चाहिँ आफ्नो आफन्तजनहरूलाई पनि यहाँ पठाउने काम अहिले जारी राख्नु भएको छ। धेरै खुसी लाग्यो।
तपाईँको सम्पर्क नम्बर दिनुहोस् त।
हाम्रो सम्पर्क नम्बर चाहिँ 9858390993। हाम्रो काठमाडौँ ठमेलमा चाहिँ हाम्रो ट्राभल एजेन्सी छ।
ए
चाहिँ मेरो यहाँ होटेलको नम्बर चाहिँ 9858390995। हाम्रो लकी नम्बरहरू छ 92बाट हजुरको 97सम्म छ। हामीले प्लेनको व्यवस्था पनि गर्छौँ र यो गाडीको व्यवस्था पनि हामीले पूर्ण व्यवस्था गर्छौँ।
यसमा चाहिँ यो तपाईँको कहाँबाट आउँछौँ हामी? यो बाटो कहाँ हो? यो अफरोड सुरु हुन्छ नि जुन
नेपालगञ्ज सुर्खेत।
नेपालगञ्जबाट यहाँ आउनु पऱ्यो भने कति पर्छ गाडीमा
नेपालगञ्जबाट यहाँ आउनलाई तपाईँको 3000देखि 2500देखि 3000 यहाँ आइपुग्दासम्म।
यहाँ आइपुग्दासम्म?
अनि प्लेन बसमा
बसमा कि जिपमा? अनि उता नेपालगञ्जसम्म प्लेनमा आउँदा चाहिँ?
नेपालगञ्जबाट तालचा एयरपोर्ट प्लेनमा आउँदाखेरि 7500, अनि यहाँ फर्किँदाखेरि पनि त्यही रेट हो, 7500 फर्किन सक्नुहुन्छ।
ए तालचा एयरपोर्ट देख्छ यहाँबाट? देख्दैन होला।
यहाँबाट देख्न सकिँदैन। अब त्यो तालचाबाट चाहिँ सल्लेरी तपाईँको आधा घन्टामा पुग्न सकिन्छ।
ए हजुर हजुर, हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्, ल सुनिहाल्नुभयो, यो यस्तो दामी भ्यू हेर्ने ठाउँको यो चाहिँ रिसोर्ट हो। रिसोर्टको इन्टेरियर पनि गजब छ, एकदम अर्ग्यानिक हाम्रो ट्रेडिसनल टाइपको बनिएको छ।
भाउजू झोला खाली छ? हजुर के लानु? मेरोमा राख्छु। आउँछ होला कि फोटो खिचिराख्नुहुन्छ?
यसको बोक्रा कहाँ छ? ल लु भन्नु पऱ्यो अब अन्तिममा जाँदा जाँदै दर्शकबिनहरूलाई के।
के भन्नु पर्यो,
ल आजको हाम्रो यत्रो दुःख गरेर होइन, यो नाइटो
मुर्मा टपमा आइयो होइन।
मेरो के के फोक्सो झन्डै बाहिर निस्केला जस्तो भयो होइन, फुल्लेर, र पनि आइपुग्यो
जस अब हाम्रो टोनी ब्रोको ब्लग हेर्ने साथीभाइहरूलाई चाहिँ के भन्छु भने रारा आएपछि मुर्मा टप आइएन भने चाहिँ रारा आएको औचित्य नहुने रहेछ।
हो।
यहाँबाट चाहिँ अब रारालाई पुरा भनौँ न चारैतिर फुल्ली हेर्न सकिँदो रहेछ होइन।
राराको नेचुरल ब्युटी चाहिँ यहाँबाट देखिँदो रहेछ।
तर यहाँबाट पुरै भनौँ न नेचुरल ब्युटी चाहिँ पुरै देखिँदो रहेछ। तर अब यहाँ मुर्मा टप आउनलाई चाहिँ आज हाम्रो टोनी ब्रो चाहिँ जे होस् आत्मबल भनौँ आत्मविश्वास दह्रो भएको कारणले मात्र आउन सक्यो, नत्र भने चाहिँ अरू जस्तो भने चाहिँ बाटोमै अघि सुतिरहेको हुन्थ्यो होला, अहिले भालुले आधी उधी खाइदिइसक्थ्यो होला। ल यति भन्दै छुटौँ।
ओके, ल आजको हाम्रो यात्रा रमाइलो रह्यो है। अब दुःख सुख आइपुग्यो, अब खानासाना खाइयो र यो मनोरम दृश्य हेर्नलाई हामी 5 दिनको बाटो तय गरेर आएको, एकदम दुःख गरेर आएको थियौँ। हिँड्दा हिँड्दा गलेर होइन, कस्तो दुःख पीडा आफ्नै ठाउँमा छ, तर यहाँ आएपछि जुन आनन्द आउँछ त्यो आफूले महसुस गर्नलाई चाहिँ यहीँ आउनुपर्छ। त्यो जति भिडियोमा देखेको जस्तो हुँदैन, आँखाले देखेको त्यति मजा आउँछ आँखाले होइन। यस्तो जे कुरा पनि कुनै पनि कुरा खानेकुरा पनि स्वाद लिनलाई चाखेपछि थाहा हुन्छ होइन, त्यस्तै यो कुराहरू पनि मजा लिनलाई आएपछि नै थाहा हुन्छ। र यति भन्दै अब आज यो मुर्मा टपबाट चाहिँ बिदा हुन चाहन्छु। अब तलतिर झर्दैछौँ। पर्यटकहरू आउँदैछ, आन्तरिक पर्यटकहरू देश
रारालाई फुल्ली के भन्छ एरियल भ्यूबाट हेरेर हामी ब्याक टु राराको बेसमा।
अनि विदेश घुम्नेहरूलाई के भन्नुहुन्छ, नेपालीहरूलाई चाहिँ?
नराम्रो त भन्नु मिल्दैन, तर नेपाल पनि डुल्नुहोस्, नेपाल पनि धेरै राम्रो ठाउँहरू छ रहेछ। हामी पनि भर्खर डुल्दैछौँ, केही ठाउँहरू घुमिसक्यौँ, अझै घुम्ने क्रममा छौँ होइन। अब उतै बिलबाट उता कुन जिल्ला भयो?
हुम्ला देखिन्छ होइन।
यता तल मुगु भयो,
यता तल मुगु भयो, हामी अहिले मुगुमै छौँ।
यता साइड हुम्ला छ, यो यता एरिया
ल तपाईँहरू के भन्छ म्याडम?
मजा आयो।
यसरी अघि उकालो आउँदा यस्तो भ्यूहरू हेर्दै आफूलाई इन्करेज गर्दै गएको क्या, आमामा यस्तो बिच बिचमा देखिने भ्यूले इन्करेज गर्दै। हजुर साथी हो, यसरी मनोबल उच्च बनाएर अघि बढ्यो भने पुगिन्छ। साथीभाइको साथ चाहिँ सही पाउनुपर्छ। त्यो फुर्बा डक्स जस्तो चाहिँ होइन है,
के भनेर
फुर्बा डक्सले त छोडेर हिँड्छ साथ।
त्यो फुर्बालाई मेसेज दिन्छ है, ओ फुर्बा विचार गर है, अर्को चोटिदेखि दाइसँग हिँड्दाखेरि दाइलाई अलिक मोटिभेट गर, तिमीले जहिले डिमोटिभेट गर्छौ।
एभरेस्ट बेस क्याम्प चाहिँ डर लागेर नहोको नि त। बुढी अनि उकालो मजा कि ओह्रालो मजा हौ?
उकालो मजा।
उकालो मजा, उसको त ओह्रालो, मेरो त फेरि ओह्रालो मजा, उकालो फेरि बाउको बिहा देख्छ ओह्रालोमा उकालोमा चाहिँ।
खुट्टाले गरेर मात्रै हो भौती कि नत्र म हिँडिदिन्छु।
यो बाटो उकालो हिँडेको आमामा है, ओ म कन्टिन्यू ठाडो उकालो पाती भएर जाँदाको हो नि त, कस्तो चिप्लो फेरि ठाडो क्या आमामा हिँडेको यार बाफ। यो छोरोले आँट चाहिँ गरेको आज जाँदाखेरि कस्तो उकालो हिँडेको रहेछ यस्तो है। अनि कस्तो उकालो हिँडेर पुगेको रहेछ क्या आज ठाडो। र अनि यसरी बाटो बाटोमा यस्तो खाने महानुभावहरू पनि भेटिन्छ। इनर्जी ड्रिङ्क खानुपर्छ स्वास्थ्यको लागि भन्दा पनि यसरी हिँड्दा राम्रो हो, अरू बेला नखाए पनि, तर यसरी जताततै फालेर चाहिँ नहिँडिने होला भन्न चाहन्छु है त। ल मैले लगिदिएको छु, कसले फाल्नुभयो है त। फर्केर आउने क्रममा अहिले राराताल सुरु भइसकेको र यहाँ एउटा मन्दिर पनि रहेछ। हाम्रो पवेलजी धार्मिक आस्था बोकेको मान्छे छाप्रो महादेवमा पूजा गर्दै हुनुहुन्छ।
शिव भगवान्।
शिवजी नन्दी छ नि, दर्शन है भगवान्, जय शिवजी।
अब आइहालेँ।
त्यसको परतिर हामीले लोगो राख्थ्यौँ होइन, लोगो क्या
ल आइपुग्यौँ। के राख्थ्यौँ? ए अँ ल लास्ट आइपुग्यौँ हामी। लास्ट स्टेपपछि हामी रुमतिर विश्राम गर्ने। ल फ्यात्त भएर आइयो है, आमामामा गलियो साह्रै। जाँदाखेरि 3.5 घन्टा लाग्यो मलाई चाहिँ।
आज बिहान ओ टोनी ब्रो भन्छु कति
म र कहिले ए हो
टोनी ब्रो मर्निङमै भन्छु, यतापट्टिबाट मर्निङमा आएर माथिल्लोपट्टिबाट मर्निङ आएको, माथिल्लोपट्टि
म चाहिँ जाँदा 3.5 घन्टा लागेछ लगभग है। फर्किँदा चाहिँ 1 घन्टा 45 मिनट सँगै आयौँ। फर्किँदा चाहिँ जाँदा चाहिँ हाम्रो पवेल सरहरू झन्डै 1 घन्टा छिटो पुग्नुभयो मभन्दा, अलिकति फुर्तिला रहेछन् हामी मभन्दा साह्रै अल्छे भयो। यो ज्यानलाई तल लाउनुलाई अब चाँडै चिन्डे डाँडा जाँदैछु म, यसलाई ठिक पार्नुपर्ने छ। जस रमाइलो भयो आज, माथि पुगेर आयो। त्यहाँ पुग्नु भनेकै रारा आउनु हो जस्तो भयो क्या, यहाँ मात्रै हेरेर नहुने रहेछ।
रुममा राखिदिनु।
जाँदाखेरि आउँदाखेरि 4 किलोमिटर भनेपछि जाँदा 4 आउँदा 4 4 8 किलोमिटर गरेछौँ हामीले आज एक्सर्साइज।
जाँदा।
यस्तो ठाडो उकालो थियो अल्टिच्युडमा, फेरि 3540को अल्टिच्युडमा हामी पुग्यौँ उकालो। हामी 3000देखि यहाँ कति हो, 3000 2900 होला है,
2990।
2990देखि 3540 अल्टिच्युडमा त्यो ठाडो उकालो हिँड्यो, त्यस पुग्यो। अल्टिच्युड सिकनेस कसलाई पनि भएन, जस सबै सुरक्षित फर्क्यौँ। हिजो चाहिँ यहाँ हामी आउँदा आउँदै बाटोमा ताल आउनुभन्दा अगाडि बिच बाटोमा एउटा ठुलो पाटन छ, हो त्यहाँनिर दुईजनालाई अल्टिच्युड सिकनेस भएर रेस्क्यु गरेर लगेको भन्ने सुनेको थियो न्युजमा। जस हामी चाहिँ सुरक्षित साथ माथि पुगेर पनि आयौँ, त्यही खुसीको कुरा हो। साँझ पख घाम डुब्दैछ र हामी पनि माथि थकान मुद्दामा आएको छौँ।
ल ल त्यहाँ हेर राम्रोसँग, म एकछिन यहाँ
अनि हामी अहिले डाँफे होटलमा छौँ। यो ठ्याक्कै यस्तो रहेछ यहाँ चाहिँ, ठक्क उताबाट हामी बाहिरबाट आउँदाखेरि ठक्क सुरुमा इन्ट्रान्स यसको अपोजिट हुँदो रहेछ।
हेर न त्यो मम्मीको बेडको
अनि त्यहाँबाट चाहिँ अब यहीँ बस्ने हो भने चाहिँ यता होटलहरू हुँदो रहेछ।
त्यहाँ हेर, यताउता हेर, म कल गर न अहिले रोयलमा हेर, सबै ठाउँमा हेर न एकछिन।
र अहिले ठ्याक्कै त्यो पारी आउनलाई नि झन्डै टोटल चाहिँ 16-17 किलोमिटर छ। यता माथिल्लो साइड अलिक छोटो छ, हिँडेर आउँदा पनि भयो, घोडामा आउँदा पनि भयो। अनि यहाँ चाहिँ अब होटलहरू एकदम टाइट हुन्छ सिजनमा, त्यही भएर यहाँ अहिले हामी चाहिँ डाँफे होटलमा बसेको थियौँ।
डाँफे होटलको यहाँ हाम्रो साउजी पनि हुन्छ सञ्चालक।
हजुर नमस्ते हजुर, मेरो शैलेन्द्र बम हजुर।
नमस्ते, के हो तपाईँको नाम? शैलेन्द्र बम।
हजुर,
अनि यहाँ कुन सिजनमा बढी प्याक हुन्छ खास चाहिँ?
अब हजुरको यहाँ प्याक हुने भनेको फागुन 15देखि हजुरको जेठसम्म लगभग लगभग प्याकै हुन्छ, जेठ 15सम्म चाहिँ।
हजुर।
अनि त्यो पछिको अर्को सिजन भनेको चाहिँ हजुरको 2-3 सिजन चाहिँ अलिक महिना चाहिँ बन्दै हुन्छ फेरि असार साउन भदौतिर चाहिँ बन्द भन्नाले बन्द नै चाहिँ हुँदैन।
ए पानी
आउने गेस्टहरूलाई हाम्रो चाहिँ यहाँ ओपन नै हुन्छ सबै कुराहरू। असोज कार्तिक र मङ्सिरमा चाहिँ धेरै नै प्याक हुन्छ त्यो बेला चाहिँ, असोज कार्तिक मङ्सिर।
अलिक कम। ए ए यो चाहिँ
असार साउनमा चाहिँ अलि अलि बन्द बन्द जस्तै हुन्छ हजुरको। त्यो बेला पानी परेको कारणले, बाटोको अवरोधको कारणले गर्दाखेरि चाहिँ बाटो पनि अलि अप्ठ्यारो भएको कारणले त्यो बेला चाहिँ अलि गेस्टहरू कमै आउनुहुन्छ।
ए
त्यो बेला बुकिङ नगर्दा पनि हुन्छ, डाइरेक्ट आउँदा पनि होटल चाहिँ खुल्ला नै हुन्छ हजुरको।
ए अँ
असोज कार्तिक र मङ्सिरमा चाहिँ आउने बेला चाहिँ हजुरहरूले बुकिङ गरेर आउँदाखेरि चाहिँ एकदमै धेरै सजिलो।
अँ अँ
नत्र अब होटलको लिमिटेसन, अब रारामा चाहिँ अब धेरै होटल छैन, हजुर आएर पनि हेरिसक्नुभयो।
अँ अँ
हो त्यो बेला आउने बेला चाहिँ हजुरले डाँफेको आफ्नो गुगल पेज पनि छ, अनि मेरो आफ्नो प्राइभेट नम्बर चाहिँ हजुरको 9861726960 हजुरको।
अँ अँ
अनि अर्को नम्बर, यो नम्बर लागेन भने चाहिँ हजुरले 9848171865 यो नम्बरमा कल गरेर यो सिजनमा मैले जुन पिक सिजन भने नि हजुरलाई फागुन चैत वैशाख अनि हजुरको असोज कार्तिक मङ्सिर, यो छवटा महिनामा चाहिँ अलिक धेरै नै प्याक हुन्छ।
अँ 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 अँ
यो बेला चाहिँ हजुरले कन्ट्याक्ट गरेर आउँदाखेरि चाहिँ अझै धेरै हजुरलाई पनि सजिलो हुन्छ आउने गेस्टहरूलाई।
ए हजुर। अनि यहाँको प्राइस रेटहरू चाहिँ के छ खानाको?
खाना हाम्रो यहाँ चाहिँ अब यहाँको मार्से चामलसँग मिक्स चामल हुन्छ कहिलेकाहीँ, अब त्यो पनि अब सिजन हेरेर हजुरको हुन्छ।
अँ
फेरि कहिलेकाहीँ अब मार्से नपाउन पनि सक्छ।
ए अँ
यहाँ चाहिँ अब पाउनेमा चाहिँ मार्सेको हजुरको भेज खाना 350 हो, चिकन खाना 550, अनि हजुरको यहाँको च्याङ्रा खाना चाहिँ 650 हजुरको।
अँ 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 ए ओके।
हजुर,
अनि यो बसाइ चाहिँ कस्तो छ?
बसाइहरू हजुरको टेन्टहरू पनि छ, हामीले पछाडि देखिराख्नु भएको छ हजुरहरूले।
अँ अँ
टेन्टहरूको हजुरको 4देखि 5जना सुत्न मिल्ने टेन्ट हो। यो टेन्टमा चाहिँ हजुरको 2000 हो प्राइस यसको।
अँ अँ
रुमहरूको प्राइसहरू हजुरको एट्याचको 2000 हो, नन एट्याचको हजुरको 1500 हो।
ए
1500मा चाहिँ हजुरको 3जना, एउटा डबल बेड र एउटा सिङ्गल बेड हुन्छ हजुरको सुत्न मिल्ने मान्छेहरूलाई चाहिँ।
अँ अँ
कोही कोही कम्फोर्टेबल भएर चारैजना पनि सुत्न सक्नुहुन्छ।
अँ अँ
अनि हामीसँग हलहरू पनि छ, अनि हामीसँग सानो टेन्टहरू पनि छ, यहाँ पछाडि हेर्न सक्नुहुन्छ।
ए अँ अँ
सानो टेन्टहरूमा पनि एभाइलेबल छ यहाँ चाहिँ। अब आउने बेला चाहिँ रारा आउने बेला अब यहाँ धेरै होटलहरू छैन, बुकिङ गरेर आउँदा चाहिँ एकदमै राम्रो।
अँ यहाँ हिउँ पर्ने सिजन चाहिँ के छ अहिले, कहिले?
हिउँ चाहिँ अब यो पालिको अनुमान गरौँ भनेपछि चाहिँ मङ्सिरको सेकेन्ड थर्ड हप्ताबाट हजुरको हिउँ पर्छ होला अहिलेको यो वेदर हेरेर हजुरको।
अँ
अनि लगभग लगभग पुस माघमा चाहिँ यहाँ हेभी हिउँ फल हो।
हिउँ पर्दा त आउनु सक्दैन होला।
आउन सकिन्छ, हाम्रो प्लेनको कन्ट्याक्ट हुन्छ। मैले अघि दिएको नम्बरको कन्ट्याक्ट नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामीले सबै फेसिलिटीहरू प्रोभाइड गर्छौँ।
ए ए अँ ए प्लेनबाट आउनु पऱ्यो, बाई रोड चाहिँ गाह्रो छ।
प्लेनको टिकटदेखि लगेर बाई रोड पनि आउन सकिन्छ हजुरको, त्यस्तो फुल्ली नै बन्द भन्ने चाहिँ हुँदैन हजुरको, किनकि अहिले त अब ठाउँ ठाउँमा मेसिनहरू छ हजुरको, मेसिनले कटिङ गर्दै गर्दै हिँडिरहेको पनि हुन्छ।
अँ ए
किनकि अब यहाँको आउनुपर्ने गेस्टहरूलाई चाहिँ अब मान्छेहरूलाई पनि, यहाँको बासिन्दाहरूलाई पनि हिँड्नु त पर्छ हजुरको, हेर्नु हो।
अँ अँ
त्यसको लागि पनि बाटो बाटोमा कटिङ मेसिनहरू हुन्छ, जेसिबीहरू स्ट्यान्ड बाई नै हुन्छ।
हजुर।
हिउँ परेको बेला गाडीबाट पनि आउन सकिन्छ, नआउन सकिने होइन, तर कहिलेकाहीँ अवरोध भन्ने कुराहरू हजुरको केही टाइम लाग्ला, कटिङ गर्दै आउन सकिन्छ हजुर,
ए अँ अँ ए हुनु चाहिँ चल्नु चाहिँ चलिरहेछ हिउँ पर्दा पनि है।
चल्न चाहिँ चलिन्छ।
ल हुन्छ, विशेष जानकारी पाइहालेँ यति भयो भने अब नयाँ आउनेहरूलाई चाहिँ इन्फर्मेसन दिनु सजिलो हुन्छ।
ए हस्, thank you हजुर। ए हजुर हजुर, हस्, thank you हजुर, हस्।
Thank you so much.